न्यू भ्लग आइसक्यो। न्यू भ्लग भनेर के भन्नु, अहिले चाहिँ कति बज्यो नि थाहा छैन मलाई। कति बज्यो होला अनुमानमा, कति बज्यो होला मामा? अनुमानमा त्यही 11-12 बज्यो कि भन्ने लागेको छ। एक निन्द्रा सुत्या नि छैन, आँखा लाल लाल भएर होला। अहिले चाहिँ हामी ठ्याक्कै त्यो के भन्छ यहाँ, तिनकुने नै भन्छ होइन, तिनकुने चोकको रेड लाइटमा छौँ। एक टिप बाल्लो गरेर आएको, रातभरि गाडी फसिहाल्यो। रातभरि भन्नाले अघि बिहानभरि गाडी फस्यो। अनि त्यो चाहिँ म सर्ट्समा हालिदिन्छु त्यो भिडियो चाहिँ। गाडी फस्यो, त्यो पछि सुत्या पनि छैन। नाइट भ्लग आउँछ योभन्दा अघिल्लो नाइट गएको थियो, त्यो पछि बिहान उठेर आएर गाडी फस्यो, सुत्न नि पाएको छैन। अनि आएर पशुपति गएर आएँ एकछिन, अनि त्यो पछि फेरि ब्याक टु the काम। के काम भन्दाखेरि एक टिप बालुवा लिएर आइयो यहाँ तिनकुनेमा। यहीँ बानेश्वर सुशान्त दाईकोबाट उठाएर यहीँ तिनकुनेमा लिएर आएको। हामी चाहिँ जाम पनि खोल्यो गाइज। अब जिन्दगी यस्तै चलिरहेछ। अब प्लान के छ भने डिबु जाने, ल्याम भात खाने, त्यो पछि नुहाइ धुवाइ गरेर सुत्दिने, कपडा सपडा भिजाएर राख्ने। मलामी गएर आएको, कपडा सपडा भिजाएर राखिदिने, अनि जब निन्द्राले खोल्छ त्यो पछि उठेर कपडा धुने। अब प्लान चाहिँ अहिलेसम्म त्यहाँ पुगेको छ, अब के हुन्छ थाहा छैन। नसुतेर होला निन्द्रा जोड लागिरह, जहाँ बस्यो त्यहीँ निदाउने भइरह। अघिमा पशुपतिमै पुरा निदाएछ म त, मामाको काँधमा निदाएछ। पछि पो मामाले उठाएर पछि पो ल म त यहाँ सुत्दैछु यार भने जस्तो भइदिएर ढुस भएछ, म ढुस भएछ। ओहो, अहिले चाहिँ हामी ठ्याक्क कोटेश्वर आइपुग्यो। अब कोटेश्वरको जाममा कति के परिन्छ थाहा छैन। सेस के भयो भनेर नि के भनिदिनु, थिन चाहिँ कोही पनि थिएन है, यत्तिकै जिस्काइदियो हो। लगाइ चाहिँ अहिले अब डिपो सिपो पुगौँ अनि के के हुन्छ हेर्नुपर्छ। सुतेर भर्खर उठ्यो अनि रातभरि सुतेको थिएन भनेको थिएँ नि त म त। अनि सुतेर भर्खर उठिदिएर यार। कति बज्यो अहिले? 7 बजेर 18 मिनट भएछ। म चाहिँ 12 बजीतिर सुतेको होला, 7 बजे यतिखेर उठेँ यार। त्यही भएर भ्लग स्लग पनि बनाउनै पाएन। अनि बिहान बिहानै त्यो पशुपति ससपति नि गयो नि त, त्यही भएर भ्लगहरू पनि बनाउनु पाएन, टुस भयो नि। अनि यहाँ खाजा बनाउँछु। ओइ मासुला कति धेरै बनाएको, कस्तो त आएको मिस्त्री बन्यो। मलाई चाहिँ लास्ट भोक लाग्यो नि, केही खाजा छ भने बनाइदे भनेको, बनाइदियो सालो सरले, बनाउँछु। ल केटा हो, दाईको फोन आएको थियो। दाईले यहाँ के अरे फोन लिनु लगाएको अरे 14 प्रो म्याक्स, अनि त्यो फोनवाला आउँदैछ अरे क्या, मेरो नम्बर दिएको छ अरे। अनि हेरौँ के कस्तो रहेछ मोबाइल भनेर ठ्याक्क फोन आएको थियो। अब त्यो मोबाइल हेर्ने के हुन्छ कसो हुन्छ, अहिले एकछिनमा ल्याइदिन्छ भन्ने। केटा हो, अहिले चाहिँ हाम्रो भ्लग हुँदैछ 14 प्रो म्याक्सबाट। 14 प्रो म्याक्सबाट दादाले भिडियो बनाइरहेको छ अहिले चाहिँ, because दाईको 14 प्रो म्याक्स आएको, त्यही 14 प्रो म्याक्सबाट भिडियो बनाएको। क्वालिटी चाहिँ कस्तो आएको छ भन्नु होला। अहिले चाहिँ हामी बाटोमा हिँड्दैछौँ। अब अँध्यारोमा भुत्रो क्वालिटी आयो त हो आउनु त, त्यही पनि अहिले चाहिँ हामी ठ्याक्कै हिँड्दैछौँ बाटोमा च्याक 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 लगाएर। अहिले चाहिँ हामी ठ्याक्कै कहाँ भन्दा सिर्जना नगर चोकमा,
पढाइ गर्ने ठाउँमा।
पढाइ गाडी ठाउँमा। अनि दाईको 14 प्रो म्याक्स रहेछ, त्यही लिएँ अनि त्यहीबाट अहिले भिडियो बनाउँदैछु। सिन चाहिँ यस्तो छ, सिनारी हो। अब 14 प्रो म्याक्सबाट अफकोर्स राम्रो त आइहाल्छ, त्यो त थाहा भएकै कुरा हो। मेरो 12 प्रो म्याक्स छ नि त, यो पनि खोइ हाम्रो एक्सचेन्ज गर्ने कुरा चल्दैछ, अब के हुन्छ थाहा छैन। अनि यस्तो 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 यस्तोहरू बाटोमा हिँड्यो भने चाहिँ फेरि माया लाग्छ क्या, माया त भनिदियो।
अहिले चाहिँ चिल पारामा टक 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 हिँड्न छ दादाहरू। तर यार राम्रो आउने रहेछ क्या क्यामेरा चाहिँ।
क्वालिटी चाहिँ बवाल हुने क्या।
क्यामेरा चाहिँ नो ब्याड, क्यामेरा दामी रहेछ। मेरो फोन चाहिँ झुरै छ क्या, 16को भन्दा बवाल छ अरे क्या यो। फेरि मेरो पहिला 16 पनि थियो नि त, अनि त्यसको भन्दा बवाल आयो अरे। यस्तो यस्तो झुरहरूको कुरा सुनेर हुन्छ। मेरो फोन चाहिँ यो हो नि त। अहिलेसम्म वालपेपर पनि हालेको छैन यार मैले। 0.5मा बनाउनु। Hello guys, welcome to my new vlog. Mother या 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 या। ल गाइज, अहिले डिपो पुगेर यही दाइको फोनबाटै भ्लग गर्नुपर्छ। ल है गाइज, अहिले चाहिँ हाम्रो 14 प्रो म्याक्सबाट भिडियो बन्दैछ। अहिले हाम्रो के हुँदैछ, खाजा खाने कार्यक्रम। 14 प्रो म्याक्सबाट पनि दामी आउँदो रहेछ यार, दामी हो यो मोबाइल होइन। 14 प्रो म्याक्स चाहिँ दाइको हो, मेरो होइन। दामी छ मोबाइल चाहिँ, मोबाइल चाहिँ वाइल्ड दामी छ। अनि भिडियो क्वालिटीहरू कस्तो आएको छ भन्नु। अहिले चाहिँ म 14 प्रो म्याक्सबाट बनाइरहेको छु। This is 14 Pro Max guys. Phone आयो। हेलो, अँ ए हस् हस्, अँ ए हुन्छ हुन्छ, हस् हस् हस्। खै मलाई पनि थाहा छैन। हस् ए हस् ए हुन्छ हुन्छ। ल गाइज, मामाको फोन आयो, आज बेलुकाको टिप छ अरे। टिप भन्नाले त्यो सामान झार्नु जानु छ अरे, अनि त्यही भयो कुरा। आजको लागि चाहिँ अब भ्लगै सानो भयो क्या यार, के गर्ने गर्ने भएको क्या, भ्लगै कस्तो सानो भयो। अहिले चाहिँ हाम्रो खाजा पान चलिरह, खाजामा नि यहाँ अहिले फेरि खायो भने वराक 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 गर्छ। त्यस्तै हो गाइज, कोही बात नहीं मुर्गीका दाँत नहीं भन्थ्यो एउटा भ्लगरले, त्यस्तै भइरह। मेरो मोबाइल चाहिँ फेरि ढुस छ क्या, किन भन न, यो भयो नि तेरो हात अगाडि देखा त, इस ब्लर हुन्छ क्या, मेरो मोबाइलै ब्लर हुन्छ क्या। फेरि हल्का यस्तो गऱ्यो भने फेरि क्लियर आयो नि, ब्लर हुन्छ क्या। फेरि
माथिमा चाहिँ क्लियर दिइरह।
2x देखाएपछि यस्तो हुन्छ। मेरो मोबाइल चाहिँ अलि झुर भएको, 1x camera बिग्रिरहेको क्या, यो क्यामेरा बिग्रिरहेछ, यसलाई बनाउनुपर्छ। अब बनाउनलाई अलिक महँगो महँगै पर्ला जस्तो लाग्यो, त्यही भएर अनि नबनाइकन बसिरहेको क्या म। अब यतिकै चलाउँ चल्ने जेलसम्म, त्यो पछि अब फेर्नै परेछ भने नि फेरौँला। मलाई अरूभन्दा नि डिस्प्लेले धेरै घात गर्यो नि त, डिस्प्ले मात्र दुईचोटि गइदियो, त्यो पछि अनि खत्तम भयो क्या, डिस्प्ले गएको गइ गरिदियो, त्यो पछि अनि अहिले यस्तो जुर भयो। म खै मोबाइल चाहिँ 256 जिबी नै हो। मैले ल्याएर के के गरेँ भन्दाखेरि ब्याट्री चेन्ज गरेँ, ब्याक प्यानल चेन्ज गरेँ, डिस्प्ले चेन्ज गरेँ। अहिले क्यामेरा ढुस भएको, क्यामेरा चाहिँ ढुस नै भएको, ढुस। ब्याट्री हेल्थ चाहिँ फेरि 100 हो है, 100 छ ब्याट्री हेल्थ। अनि where is general about phone 12 Pro Max, where is 256 जिबीकै हो। त्यो कहाँबाट हेर्थेँ क्या यार, पार्ट्सहरू चेन्ज गरेको कहाँबाट हेर्थेँ भने बिर्सेँ क्या, त्यो चाहिँ हेर्दै गरौँला। अनि अरू त के भन्नु यार, आज दिनचर्या के भयो भनेदेखि बिहान गाडी फस्यो, म त्यो सर्ट्समा हालिदिन्छु। बिहान गएर गाडी फसिहाल्यो, त्यो पछि गाडी म निक्लिँदै निक्लेन, मैले फेरि त्यतिखेर भ्लग स्लग केही बनाएन क्या, त्यही टेन्सन भइरहेको थियो, त्यही भएर भ्लग बनाएन। अनि त्यो पछि म पशुपति गएँ, पशुपति गएर अब त्यहाँको कामसाम सिद्धियो। फेरि म पशुपतिमा त्यहाँनिर काम भइरहेको थियो, म त्यहीँ सुतेछ क्या, रातभर सुतेको थिएन, अनि त्यहीँनिर सुतेछ एकछिन 10-15 मिनट निदाएछ।
त्यो पछि अनि उठेर अनि फेरि बालुवा लोड गरेर उहाँ तिन कुनेमा पहिला इँटा झारेको ठाउँमा झार्यो। अनि त्यो पछि डिपो आएर खाना खाएर म यहीँनिर ढलेको। एकैचोटि 7 बजेछ क्या उठ्ने बेलामा त। उठ्ने बेलामा त पुरै राति भइसकेको। अनि उठेँ, कफी सफी खाएँ। त्यो पछि अनि फेरि दाइको फोन आएर यो मोबाइल लिन गएँ। अनि अहिले आएँ। यो मोबाइल चाहिँ कस्तो छ भनेर म मेरो मोबाइलबाट देखाउँछु एकछिन गाइस। है गाइस, यो चाहिँ मेरो फेरि मेरो फोनको क्वालिटी हो है। यो चाहिँ मेरो फोनको क्वालिटी। दाइको फोन चाहिँ कस्तो छ भने पर्पलमा, पर्पल कलरमा। यो नै 256 जिबी नै हो जस्तो लागेको थियो। General, where is about 14 Pro Max 256 GB नै हो। यस, यो 256 जिबी नै हो। सबै राम्रै छ यार यो मोबाइलमा। त्यस्तो खोट चाहिँ मैले केही देखेन। बाहिरबाट स्क्र्याचहरू पनि केही पनि छैन क्या। स्क्र्याचहरू केही छैन, कहीँ केही छैन। राम्रो छ मोबाइल। ल गाइज, अब भ्लग पनि लामो लामो भयो जस्तो लाग्यो। This much for today. अब आज भ्लग त्यति बनाउनु पाएन, त्यस्तो खासै केही हुँदा नि भएन नि त। त्यही भएर नि भ्लग आज त्यति बनाएन, नभए म अलि लामै हाल्थेँ होला। This much for today. See you in next video guys. आजको लागि यति नै। आशा छ माया दिनुहुन्छ। Keep loving, keep supporting, like, share and subscribe गर्न नबिर्सिनु होला। लाइक, सेयर अनि के अरे यो चाहिँ होइन यस्तो होला त म भनेर के भन्नु। ल guys, see you next vlog. Bye bye.